यस कोचे नेपाल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ मुकुन्द घिमिरे उर्फ मुकुन्दे। मुकुन्दजी, तपाईलाई यस कोचे नेपाल युट्युब च्यानलमा स्वागत छ।
धन्यवाद छ, फेरि पनि तपाईहरुको लोकप्रिय च्यानलमा बोल्न पाइने भयो।
मुकुन्दजी, हिजो आज केमा बिजी हुनुहुन्छ?
अब मैले राजनीति गर्न खोजेको, अब राजनीतिमा ठ्याक्कै यही काम भनेर अब त ब्ल्याक एन्ड व्हाइट छालाको आँखाले देखिँदैन। अब के काम गर्दैछ भन्ने कुरा एउटा पदमा पुगेर शपथ ग्रहण गरेपछि मात्रै मान्छेले थाहा पाउँछन्, ए यसको त यो काम पो रहेछ, राजनीति गर्दै रहेछ, फलानु पदमा पुग्यो भनेर। अहिले नै पद खाइरहेका नेताहरूको हकमा पनि त्यही हो। मेरो लागि पनि अब साधारण मान्छेले हेर्दा रहस्यमय देख्छन्। अब फेरि राजनीतिमा आजै मारौँ भोलि नै पोलौँ भन्ने खालको हतारोले राजनीति हुँदैन, एउटा धैर्यता चाहिन्छ। 10-20 वर्ष भनेको राजनीतिमा आँखा झिम्काउँदै बित्छ। र मैले भनेको झन् मुकुन्दल्यान्ड नै प्राप्त गर्न त केही पुस्ता पनि पर्खिनुपर्ने हुनसक्छ। तर पनि फेरि नेट फास्ट चलिरहेको छ, कम्प्युटरले नयाँभन्दा नयाँ मान्छे पछि अर्को छिटो छिटो स्थापित गर्दै पुरानालाई विस्थापित गर्दैछ। अनि म पनि एउटा देखिने खालको काम राजनीतिमा छु भन्ने एउटा विश्वासमा छु।
हिजो आज भर्खरै भाइरल भइरहेको विषय दरबार मार्गका चारवटा पसलमा 200 पर्ने मोजालाई 2600 र 4000 पर्ने जुत्तालाई 26,000 मा बेचिएको भनेर पसलमा छापा मारियो, यस विषयमा के भन्न चाहनुहुन्छ?
अवश्य पनि त्यो मैले पनि सुने। अब त्यो छापा मारिएको छ, त्यो बहुत लोकप्रिय घटनाको रूपमा चर्चा भएको छ। तर यसको प्रोसेसको बारेमा मलाई शङ्का के छ भने फेरि पनि अब एउटा यस्तो पुस्ता छ कि यहाँ महँगो किन्न पाएन भने सपिङ गर्नलाई हङकङ, सिङ्गापुर, थाइल्यान्डै पुग्ने खालको पुस्ता पनि छ। सस्तो मस्तो लाउने बोयफ्रेन्डसँग त बोल्नु पनि नपरोस् भन्ने र गर्लफ्रेन्डहरू छेउछाउ हुन्छन्। त्यहाँ साहुहरूले हाकाहाकी 20% भन्दा बढी नाफा लिइरहेका छन्। कानुनले 20% भन्दा बढी नाफा लिन हुँदैन भनिएको छ। अहिले आन्दोलन पनि जुन भइरहेको छ त्यहाँ साहुहरूको, त्यो त अब एक खालको घतलाग्दो समाचार पनि हो। फेरि पनि मलाई के लागेको छ भने मैले त त्यहाँ थप बुझ्न खोज्दा के बुझेँ भने ती जो छापा मार्ने मन्त्री हुनुहुन्छ उहाँ चाहिँ त्यो वाणिज्य क्षेत्रको होइन, वाणिज्य क्षेत्रको मन्त्री उहाँ होइन, त्यो व्यापार बिजनेस यो हेर्ने मन्त्री चाहिँ के अरे वाणिज्य मन्त्री मिनबहादुर विश्वकर्मा हुनुहुन्छ। उहाँको कार्यक्षेत्रमा गएर अर्को मन्त्रीले त्यहाँ चाहिँ चलखेल जुन गरिएको छ यो चाहिँ उहाँको बाध्यता जस्तो लाग्छ मलाई। खास गरी मन्त्री शिवकुमार मण्डल आपूर्ति मन्त्री हुनुहुन्छ, उहाँको क्षेत्र अन्तर्गत यो आयल निगमका मुख्य अधिकृत गोपालबहादुर खड्काले चाहिँ कुनै जग्गा खरिद बारेमा ठुलो भ्रष्टाचार गरेको भनेर व्यापक चाहिने मागहरू आवाजहरू जुन उठ्यो, उहाँलाई त्यो काम गर्न अप्ठ्यारो भयो। पुरानै प्रधानमन्त्रीले सायद ती भ्रष्ट हाकिमको सुरक्षाको लागि वाइसिएल खटाए जस्तो उहाँलाई त्यहाँ खटाएको हुनुपर्छ। तर उहाँ चाहिँ फेरि अर्काको क्षेत्रमा गएर दरबार मार्गमा जुत्ता मोजा देखाएर चाहिँ नि हिट खाइराख्नु भएको छ। यो चाहिँ अर्काको मन्त्री क्या अर्को मन्त्रीको कार्यक्षेत्रमा अर्को मन्त्रीको हस्तक्षेप भयो। र खास गरी चाहिँ नि सुनारेको खेती चाहिँ देशीले गरिदिए जस्तो अर्काको खेती गर्न मन्त्री जानुभएको छ। यो अस्ति संसदमा पनि अर्को एकजना मन्त्रीले वैदेशिक रोजगार सब कमान्ड कन्ट्रोल गर्छु भनेर गृहमन्त्रीले नाइन स्टिक घुमाउनु भएको थियो। त्यहाँको श्रम मन्त्री एकजना मियाँ जेन्टल हिसाबले बसिराख्नु भएको छ। मेन पावरहरू कसरी व्यवस्थित गर्ने, कसलाई कारवाही गर्ने, कसलाई प्रोसिड गर्ने श्रम मन्त्रीको जिम्मेवारी हो। तर गृहमन्त्री गएर सब मेरो जिम्मा, डिएसपी खटाउँछु देश विदेशमा भनेर उहाँले नाइन स्टिक संसदमा घुमाउनु भयो लोकप्रियताको लागि। त्यस्तै यो अर्काको कार्यक्षेत्रमा गएर मन्त्रीले त्यो हस्तक्षेप गरेको छ र सम्बन्धित मन्त्री पनि त्यहाँ केही नजाने गरेर चुपचाप बसेका छन्। खास गरी मन्त्री शिवकुमार मण्डललाई आयल निगमको अधिकृत जोगाउँदाको अब्जस खेप्न लोकप्रियता चाहिएको हुनाले सस्तो लोकप्रियताको खेती गर्न फेसनका जुत्ता मोजाको चाहिँ दाम बढी रहेछ पनि त्यो देखाएका छन्। फेरि यो अनुगमन अब एक दिन गरेर नामसाम लेखाएर फेरि पूर्ववत त्यही चाहिँ ठगी दोहोऱ्याउन दिने हो कि सधैँ यस्तो भइरहेको छ। पहिला पहिला पनि यो गुतपाकमा कता कता केही लोकप्रिय सरकारहरूले छड्के जाँच गरे, आखिर फेरि अहिले निरन्तर पुरानै तरिकाले चलिरहेको छ।
मलाई त्यो दरबार मार्गको त्यो अनुगमन र त्यसपछि व्यापारीहरूको चाहिँ नि दादागिरी देख्दा यस्तो मूल्याङ्कन गरेँ।
तपाईँ व्यस्तता भए पनि यसको चाहिँ नेपाल युट्युब च्यानललाई तपाईँको अमूल्य समय दिनुभएकोमा धन्यवाद।
धन्यवाद छ, धेरै कुरा गर्न पाइयो तपाईँहरूसँग, फेरि पनि बेला बेलामा यसरी मौका दिइराख्नु हुने आशा विश्वास पनि छ। धन्यवाद।